हेलो नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सञ्जय है। आज चाहिँ म यहाँ तल फार्म हाउस, हाम्रो फार्म हाउसदेखि म चाहिँ निक्लिँदैछु। अब मासु ल्याउनु जान्छु। दिदीहरू चाहिँ उताबाट जानुभयो कोठा, म चाहिँ यता मासु ल्याउनु जाँदैछु। मासु जाँदै गरेको भिडियो बनाउँछु। अनि त्यो खाएको फार्म हाउसमा बिहान काम गरेर भर्खरै अहिले निक्लेको, त्यो बाटोबाटै सुरु गर्दै हिँडेको होइन। आज चाहिँ हामीलाई भिडियो हेरेर होला सबैजनाले माया गरेर। अनि अहिले चाहिँ म मासु ल्याउनु जाँदैछु बजार होइन। म चाहिँ अहिले चाहिँ अब मेन रोड निक्लिसकेँ माथि। मासु ल्याउनु चाहिँ निकै पर जानुपर्छ, हाम्रो कोठा चाहिँ यता हो, र पर जानुपर्छ निकै पर, कति 5-10 मिनट जति लाग्छ पर पुग्नुलाई होइन। अङ्कल बङ्गुरको मासु दिनु न मलाई, बङ्गुर कि सुँगुर? हुन्छ दिनु। अब मैले त्यो मासु पनि किनिसकेँ, अब म त्यो लाग्छु होइन। मासु पनि किनियो, 800 रुपियाँको लाइन रहेछ। अब म भने त्यो निकै अगाडि आइसकेँ। अब मासु पसलभन्दा अब लगभग म पुग्नु पनि आँटिसकेँ। आइपुगेँ।
लगाउनु पर्छ। अहिले छैन, उता त लैजान अब त्यहाँ बाहिर खाना खानामा।
यहाँ पनि हुन्छ।
यो चाहिँ अदुवा लसुन हो तरकारीको लागि।
मिल्दैन त।
मुला त ल्याउने होइन, मुला त
जो दिन भयो नपरेको कुरो एकछिन पर हिजो पर हुन्छ, आज पर गरौँ। यहाँ फोहोरमा लाउने टिपेर। अब हामीले भात नदिएको भए पो हो भन्नु।
के छ भात, हिजोको भात। बोरी चाहिँ बसाइदिँदा हुन्छ नि।
दाल र मासु, दाल र मासु त्यही त यहीँ मसला पिस्दैछु।
ए
यति चाहिँ तान्देर लगाएछु मैले।
लसुन अदुवा जिरा
लु त मजाले पिस्यो।
खतरा मजाले पिसिँदो रहेछ यो।
तर हाम्रो अलिक हाम्रो गाउँको ढुङ्गाको जति हुँदैन रहेछ हौ, साह्रो पर्छ नि त पिस्नु।
के
यहाँ कति बल लाग्यो यस्तो पिस्नुलाई।
यो चाहिँ अघि नै चामल भिजाइसकेको हो।
प्याज चाहिँ भाइ ल्याउनु गएको छ, तर अब तरकारी पकाउन्जेलसम्म ल्याइपुऱ्याउँदैन जस्तो छ आज। सकिगयो, हिजै सकेको, बिर्सेर अघि ल्याउनु भन्ने, त्यही भनेर नि पैसा बोकेको त। लाइटर ल्याउनु पर्ने साँच्ची यो बाल्नु।
किन त्यतिकै ठिक छ त।
यहाँ तिनवटा गर्नुपर्छ, बिग्रिन्छ नि त छिटो। आमा आँखामा के पर्छ हौ प्याज? लाइट चाहिँ बन्द भयो। मासु तातो पानी आउँछ त सरक्क जान्छु, तातो पानी आउँछ छैन यहाँ हात धुने साबुन लिएन भन्छु। होइन कहाँ आज छ फेरि। म के निकाल्नु पर्नु
दाल र यो बोडी सिमी चाहिँ पकाउने हो मासु। के हो?
के भयो थाहा छ मलाई।
बिन्ता र यहाँ पर्नु हुँदैछ है त।
जस्तै
I
ए के यसो म
झन् त के देख्दैछ बुनुको जति नै अक्षर हेर्नुहोस् है, बुढा भइसक्यो कख लेखिन्छ हौ।
क ख लेख्नु पर्दैन के भन्छ हौ? क ख नलेखी के लेख्यो त?
त्यही मामा हो।
नुन चाहिँ कहाँ राख्यो अन्त? यहाँ।
मैले त।
बोक्राको पेटी छँदैछ। यो चाहिँ हामीले तल बारीबाट ल्याएको धनियाँ हो। सुकाएको त भिजी गएछ नि पानीले गर्दाखेरि अस्ति पनि।
यो खोर्सानी।
तात्दैछ कि डढ्दैछ कि त्यसो थाहा छैन। यहाँनिर बनाइदिनुपर्छ।
मैले चाहिँ यहाँ बनाइसकेँ अचार चाहिँ। के त?
चार पाँच लगाइदिनु न एकैचोटि।
भाइ कोठामा बस्नु गएको? कालो त अगाडि। ए भाइ उतै खान्छ।
भन्दैछ त, अलिअलि सबलाई लगाइदिनु न, सबैलाई के बुनलाई चाहिँ नलगाइदिनु।
यो चाहिँ भाइले मात्रै खाओस्।
खाँदैन भाइले, मलाई त्यो पछि दिनु, गुन्द्रुक खाँदैन भाइले।
के लाग्छ होइन मलाई
के भयो?
बुनलाई उतै नदिने, रातोमा दिने।
मलाई मासु यहाँ अन गर्छ नि
हाम्रो अचार सकिएको।
यस्तो हुन्छ अलिक यहाँ चार पाँच यहाँ अनि लास्टमा यहाँ के गर्नु खासको पनि हाल्नु त।
ल।
कस्तो पारा उठाएको नि तातो हुन्छ भने।
त्यसको मैले किसेको छु।
पराइयो।
ठिक भयो।
गाउँको सुँगुरको मासु खान्छ नि। गोस्टो खाने यहाँ बस्यो। यहाँ कोही होइन।
त्यसो खायो भने त म
चिल्लो कसरी खाने यसलाई त? पाकेछ। भाइले माम कहाँ लगायो? खाइस माम छ। हिजो माम नखाइसकेको। माम देख्छु माम।
थोरै भयो।
सन्जयलाई।
थोरै लगाइदिन्छु। भयो।
तरकारी भाइलाई।
गिलास ल्याइदिनु तल पानी
पानी भरेको।
अलिक
पानी खाने, त्यही भएर आफै लिएर बस्नुपर्छ गिलास। गिलास। गिलास आफूले खाने चाहिँ मैले खाना पकाएर दिएँ, तिमीले पानी राखेर बस्नुपर्छ।
अहिले छाला देऊ रहेछ हौ, छाला के।
छाला खानु हुँदैन।
भयो।
भाइ।
बिस्तारै खान, अरूको भातमा पस्छ।
मिल्छ।
माग्छ सानो मान्छे हो त।
अमिलो।
बिन्दा मासु नै।
अमिलो यो त चिल्लोलाई काट्छ।
काट्छ।
कसरी काट्छ?
चिल्लो काट्छ। चिल्लो हुँदैन नि, चिल्लो मेटाइदिन्छ त्यसले।
पस्छ नि कहाँ? भात नछोडी खायो मजाले।
पापा त
ठाउँमा चिल्लोले त
चिल्लो अरे।
बोजू एउटा खाएको न।